यो धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो खेलकुद जिल्ला खेलकुद विकास समितिको सदस्य। विश्व शान्तिका लागि शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्झनासहित अप्रिल 5 गते पुर्खा दिवस उद्घाटन हाम्रो कार्यक्रमका अध्यक्षज्यू, व्यासमा आसीन प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो आदरणीय श्रद्धेय दाई, त्यसै गरी हाम्रो टेम्केमैयुङ गाउँपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा म पुनः यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी यो अघिल्लो वर्ष पनि यो पुर्खा दिवस टेम्केमैयुङ गाउँपालिकामा विभिन्न कार्यक्रमको साथमा सम्पन्न भएको थियो, जुन बेला म यहाँ उपस्थित थिइनँ। विशेष कामले म पालिका बाहिर भएको कारणले म त्यो कार्यक्रममा सहभागी हुन पाइनँ। र यसपालि हाम्रो टेम्केमैयुङ गाउँपालिकाले थोरै सहयोग गरेको थियो। वास्तवमा भन्ने हो भने यो पुर्खा दिवसको विषयमा मलाई पनि त्यति थाहा थिएन। पालिकाले हामीले थोरै बजेट सहयोग गरेका थियौँ, तथापि पनि मलाई थाहा थिएन। जब हाम्रो आदरणीय दाई महेन्द्र दाई आइसकेपछि उहाँले यसको विषयमा जानकारी गराउनु भयो। जुन हाम्रा नेपालीहरूले ब्रिटिस गोर्खामा बेलायतमा गएर हाम्रा विश्वयुद्धहरूमा जुन हाम्रो नेपालीहरूले आहुति दिनुभएको थियो, वीरगति प्राप्त गर्नुभएको थियो, उहाँहरूको सम्झनामा उहाँहरूले चाहिँ यो खोज अनुसन्धान गर्ने भन्ने हिसाबले स्थापना गर्नुभएको रहेछ। यो एकदमै मलाई राम्रो लाग्यो। यसको हाम्रो लिखित रूपमा अझै पनि हाम्रो इतिहासहरू छैन र नाम पनि अझै पनि थाहा छैन। दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भयो भन्ने विषयहरूमा हामीले इतिहासमा मात्र पढ्यौँ। त्यो कुराहरूको विषयमा अब उहाँहरूले खोजी गर्ने भनेर राख्नुभएको हिसाबले मलाई एकदमै यो मन परेको छ। र
बहिनी को भयो?
यो अप्रिल दिवस अथवा अप्रिल 5 गते पुर्खा दिवस मनाइरहँदाखेरि हामीले टेम्केमैयुङ गाउँपालिकाको मावि राजमहेन्द्र अनन्त राई माविमा हामीले यो प्रशिक्षण पनि हामीले गरेका छौँ
यसैमा पठाइदिएछु, कल गर्नुहोस् त। नेपाल कार्की हो डाइरेक्ट। ल कल गर्नुहोस् अनि तपाईँहरू हिँड्नुहोस् त्यहाँबाट।
बारेर खाउनु है,
विद्यार्थीहरूलाई, जहाँ चाहिँ विद्यार्थीहरूले केही क्रियाकलापका साथमा अथवा उहाँहरूले चाहिँ अङ्गरक्षक सम्बन्धी हाम्रो केही सहभागी विद्यार्थी भाइ बहिनीहरू भएको छ।
नफाल्नु है, पारेर खानु। दिँदिने
त्यो थोरै समयमा भए पनि भाइ बहिनीहरूले उपलब्धि गर्नुभएको छ भन्ने अघिको डेमोबाट देख्न सकिन्छ।
मिलेर खानु,
त्यसो भएको हिसाबले सबैजना यो जुन हिसाबले यो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा शहीद हुनुभएको व्यक्तित्वहरू, सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु।
मिलेर खाऊ त्यहीँ बस।
र अब आगामी दिनमा उहाँहरूले यो कार्यक्रम जुन उद्देश्यका साथ यो कार्यक्रम तयारी गर्न गइरहनु भएको छ, यो कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छु।
के अरे?
उहाँहरूलाई थप टेवा पुगोस् भन्न पनि चाहन्छु।
त्यो हल्ला नगर भन्नु रे, बच्चाहरूलाई हल्ला नगर्नु।
र अब यो कार्यक्रम सफल बनाउनका लागि हाम्रा आदरणीय महेन्द्र दाई आउनु भएर धेरै दिन अगाडिदेखि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षण गरिरहनु भएको छ, खटिराख्नु भएको छ र यो विषयमा हामीलाई जानकारी गराउनु भएको छ। पालिकाको तर्फबाट उहाँप्रति पनि म धन्यवाद